नमस्कार, समय सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सरोज थापा। विशेष गरी हिजो मात्रै फैसला भएको एउटा विषय र त्यसमा उब्जिएका तरङ्गहरूको विषयमा आज हामी केन्द्रित रहेर संवाद गर्दैछौँ। कैलालीको टिकापुरमा 8 प्रहरी र 1 नाबालकको ज्यान जाने गरी 2072 सालमा भएको हत्याकाण्डमा राजपा सांसद रेशम चौधरी सहित 11 जनालाई जन्मकैदको फैसला भएको छ। पूर्वपक्षका लागि थुनामा रहेका 27 जना अभियुक्त मध्ये जिल्ला अदालत कैलालीले 24 जनालाई दोषी ठहर गरेको थियो। घटनाको करिब 3 वर्षपछि आएको यस फैसलामा 3 जना निर्दोष ठहर भएका छन्। जिल्ला न्यायाधीश परशुराम भट्टराईको एकल इजलासले रेशम चौधरी सहित 11 जनालाई जन्मकैद र थरुहट आन्दोलनका अगुवा लक्ष्मण चौधरी सहित 12 जनालाई 3 वर्षको जेल सजाय सुनाएको हो। घटनापछि फरार भएका रेशमलाल चौधरी भूमिगत रूपमै कैलाली 1बाट प्रतिनिधि सदस्यमा निर्वाचित भएका थिए। उनले 2047 फागुन 14 गते जिल्ला अदालत कैलालीमा आत्मसमर्पण गरेका थिए। जेलमै रहेका बेला 2075 पुस 19 गते चौधरीले सांसदको शपथ पनि लिएका थिए। एकजना बालकलाई 6 महिनाको जेल सजाय सुनाइएको छ भने 58 जना विरुद्ध मुद्दा परेकोमा फरार रहेका 31 जना मुद्दा अदालतको मुल्तबीमा राखिएको छ। विशेष गरी यो घटनामा सांसद चौधरीको पद अब के हुन्छ भन्ने विषयमै मूलत हामी आज संवाद गर्दैछौँ। छलफलका लागि हामीसँग अधिवक्ता गोविन्द बान्दी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो अदालतले कुनै एउटा व्यक्तिलाई सजाय पनि तोक्छ, उसले अपराध गरेको पनि भनेर अदालतले भन्छ, अब उसको पद रहनु कानुनको दृष्टिकोणबाट कति ठिक कति गलत?
यसमा दुईटा इस्युलाई अलिकति फरक गरेर हेरौँ जस्तो लाग्छ मलाई। उसको पद रहनुपर्छ कि पर्दैन भन्ने प्रश्न एकातिर होला, तर अहिलेको हाम्रो संविधानले कुनै पनि जनप्रतिनिधि, निर्वाचित जनप्रतिनिधि अपराध घोषित भएको अवस्थामा उनको पद रहन सक्छ कि सक्दैन भन्ने कानुन अनुसार, संविधान र कानुन अनुसार रहन सक्छ कि सक्दैन भन्ने एउटा प्रश्न, रहन हुन्छ कि हुँदैन भन्ने दुईटा प्रश्न हो। सबभन्दा पहिला हामी चाहिँ हाम्रो कन्स्टिट्युसनल फ्रेमवर्क, हाम्रो संविधानले के व्यवस्था गरेको छ भन्दाखेरि संविधानले प्रतिनिधि सभाको सदस्य हुनको लागि चाहिने योग्यताहरू तोकेका छ। संविधानको धारा 87 मा त्यसका केही योग्यताहरू तोकेका छ र त्यो योग्यता मध्येको एउटा योग्यता के हो भने सङ्घीय कानुन अनुसार यदि कुनै व्यक्ति प्रतिनिधि सभाको सदस्य रहनको निम्ति योग्य छैन भन्ने कुरा कुनै सङ्घीय कानुनले भन्छ भने त्यस्तो व्यक्ति चाहिँ धारा 79 अनुसार आफ्नो पदमा बहाल रहिरहन सक्दैन, अयोग्य हुनेछ भन्ने व्यवस्था, बहाल रहिरहन सक्दैन, अयोग्य हुनेछ भनेको छ।
अयोग्य हुनेछ।
अब संविधानकै व्यवस्था यदि हामीले हेऱ्यौँ भने संविधानको 89 मा के भन्छ भने निजको धारा 87 बमोजिमको योग्यता नभएमा वा नरहेमा। यो कन्स्टिट्युसनले एकदमै क्लियरली के भनिदियो भने मान्छे निर्वाचित भइसकेपछि पनि उसले अपराधहरू गर्न सक्छ वा उसले गरेको अपराधको सन्दर्भमा निर्वाचनपछि पनि अदालतले निर्क्योल गर्न सक्छ र पद बहाल रहिरहेकै अवस्थामा उसले गरेको दोष निरूपण भएपछि त्यस्तो अवस्थामा पनि ऊ पदमा बहाल रहँदैन। त्यसै कारणले कन्स्टिट्युसनले के भन्यो भने कुनै पनि मान्छे सङ्घीय कानुन बमोजिम अयोग्य हुने किसिमको काम गर्छ भने त्यो चाहिँ संसदको सदस्य रहन सक्दैन भन्ने व्यवस्था गर्यो। त्यसैले तपाईँको क्वेसनको आन्सर गर्दाखेरि संविधान अनुसार चाहिँ अपराध प्रमाणित भइसकेपछि त्यस्तो व्यक्ति चाहिँ आफ्नो पदमा बहाल रहिरहन सक्दैन भन्ने नै हो।
ठिक छ, तर हामी संविधानकै कुरा गर्ने हो भने फेरि जस्तो धारा 87 र धारा 89 को कुरा गर्दा धारा 90 ले चाहिँ के भन्छ भने सङ्घीय संसदको व्यक्ति अयोग्य हुन् भन्ने निर्णय गर्ने अधिकार सर्वोच्च अदालतको संवैधानिक इजलासको फैसला गर्ने प्रावधान छ भनेर भन्छ नि। फेरि
यो प्रक्रिया भयो। सबभन्दा पहिला हामीले के कुरा हेर्नुपर्ने हुन्छ भने धारा 87 र धारा 89 चाहिँ सारवान व्यवस्था भयो, त्यो चाहिँ सब्सटान्स भयो, अनि धारा 90 चाहिँ प्रक्रिया भयो। अब अहिलेको स्थिति के हो भन्दाखेरि उहाँलाई एउटा अदालतले चाहिँ दोषी करार गरेको छ। त्यसैले उहाँलाई 20 वर्षभन्दा बढी कैदको सजाय वा जन्म कैदको सजाय हुने कुनै पनि व्यक्ति चाहिँ कहिल्यै पनि कुनै पनि सार्वजनिक पदमा बहाल रहन नसक्ने कुरा चाहिँ निर्वाचन सम्बन्धी कानुनले गरेको छ। यो एउटा फरक कुरा के हो भने निर्वाचन सम्बन्धी हामीले कानुन हेऱ्यौँ भने प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन छ। प्रतिनिधि सभा निर्वाचन ऐनले के व्यवस्था गरेको छ भने अयोग्यताहरू उसले यो संविधानले भन्दा डिटेलमा व्यवस्था गर्छ, जसलाई हामी सङ्घीय कानुन भन्छौँ। संविधानले भनेको सङ्घीय कानुन के हो त भन्दाखेरि सङ्घीय कानुन भनेको के हो भन्दाखेरि प्रतिनिधि सभा निर्वाचन ऐन, प्रतिनिधि सभाको सदस्यको सन्दर्भमा निर्वाचनको लागि बनेको ऐनले त्यो पदमा जाने व्यक्तिका योग्यताहरू के के हुन्छन् भनेर उसले निर्धारण गरिदिएको छ र अयोग्यताहरू निर्धारण गरेको छ। त्यो अयोग्यता मध्येको एउटा अयोग्यता के पर्छ भने यदि कसैलाई 20 वर्ष कैदको सजाय हुन्छ भने त्यो मान्छे पब्लिक पोस्ट होल्ड गरेर बस्न सक्दैन अथवा त्यो प्रतिनिधि सभाको सदस्य रहन सक्दैन भन्ने कुरा भनेको छ। त्यसैले डिस्क्वालिफिकेसन लले नै क्लियरली भनिदिएको छ, क्याटेगोरिकली भनिदिएको छ, यो चाहिँ तिम्रो डिस्क्वालिफिकेसन हो भनेर। अनि यता संविधानले के भन्यो भने यदि डिस्क्वालिफिकेसन चाहिँ पछि भेटियो भने 89 अनुसार 87ले चाहिँ डिस्क्वालिफाई गर्यो सङ्घीय कानुन अनुसार। अनि 89ले के भन्यो भने त्यो डिस्क्वालिफिकेसन चाहिँ फर्दर तिमी पदमा कन्टिन्यू गर्नुको लागि ऊ हुँदैन भनेर भनिदिएको छ। त्यसैले गर्दाखेरि यो चाहिँ सारवान कानुन भयो। अब प्रक्रियाको कुरा तपाईँले अर्को सोध्नु भएको चाहिँ प्रक्रियाको कुरा हो। प्रक्रियाको कुरा गर्दाखेरि अब त्यो चाहिँ संवैधानिक इजलासले गर्ने धारा 90ले गर्दा हुनाले संवैधानिक इजलासले यो विषयको निरूपण चाहिँ गर्नुपर्ने हुन्छ, किनभने संविधानमै त्यस्तो व्यवस्था भएपछि त संविधान
सर्वोच्चमा यो मुद्दा परिसके पछाडि र फैसला भइसके पछाडि मात्र संवैधानिक इजलासले यो विषयमा निर्णय गर्ने अथवा फैसला गर्ने हो।
त्यो चाहिँ हाम्रो कानुनले भनेको छैन, हामी कानुनले चाहिँ केही भनेको छैन, तर के होला इन्टरप्रिटेसन के होला भनेर हामी अनुमान गर्न सक्छौँ। कानुनले यस्तो नै भनेर प्रश्न भनेको छैन। संवैधानिक इजलासले हेर्नै छ भनिसकेपछि संवैधानिक इजलासको क्षेत्राधिकारभित्र त यो पर्यो। अब संवैधानिक इजलासको क्षेत्राधिकारभित्र पर्न साथ अब त्यहाँ चाहिँ फेरि अर्को एउटा व्यवस्था छ कानुनमा।
पक्कै
अर्को व्यवस्था के छ भने 35 दिनभित्र उजुर गर्नुपर्ने भन्ने व्यवस्था छ। कुनै पनि व्यक्तिको योग्यताको सन्दर्भमा होइन, त्यो 35 दिनभित्र उजुर गर्नुपर्ने भन्ने व्यवस्था छ। यो व्यवस्थाहरू कस्तो देखिन्छ भने आजको यो अवस्था आउला भन्ने कुराको कल्पना वास्तवमा कानुनले त्यति राम्रोसँग गर्न सकेको चाहिँ हामी देख्दैनौँ। संविधानमा चाहिँ संविधान भनेको एउटा ब्रडर स्टेटको तपाईँको पोलिसी हो, ब्रडर पोलिसी हो। यसले चाहिँ के गर्नुहुन्छ के गर्नु हुँदैन भन्छ। यो पोलिसीहरूको इम्प्लिमेन्टको लागि स्पेसिफिक लजहरू चाहिन्छ, कानुनहरू बनाउनु पर्ने हुन्छ। हामीले पर्याप्त यस विषयमा कानुन बनाइसकेका अवस्था छैनौँ। र त्यसैमा अर्को एउटा कुरा के भन्दैछ भनेदेखि जस्तो कि त्यो अन्तिम फैसला भएको भन्ने शब्द पनि प्रयास होइन। अन्तिम फैसला भनिसकेपछि त पुनरावेदन जाने कुरा आउँछ होइन। अहिले त जिल्लाले रेशम चौधरीजीलाई चाहिँ के छ भन्दाखेरि उहाँलाई सजाय गर्ने फैसला गरेको छ। त्यो फैसला उप पुनरावेदन पर्ला, पुनरावेदनबाट त्यसको निर्णय होला र त्यसपछि अन्तिम भइसकेपछि अनि संवैधानिक इजलास यसलाई। यो चाहिँ प्रक्रियाको कुरा हो। तर
अझै प्रश्न पारौँ न, जुन आम सर्वसाधारण हुनुहुन्छ उहाँहरूलाई पनि, जिल्ला र पुनरावेदनबाट मुद्दा चलेपछि सर्वोच्चमा जानका लागि अथवा पुनरावेदन गर्नका लागि 10 वर्षभन्दा माथि कैद सजाय तोकियो भने मात्रै सर्वोच्चमा जाने प्रावधान छ, होइन त?
हो 10 वर्षभन्दा मुनि कैद सजाय हुने अन्तिम तपाईँको मुद्दाको अन्तिम हुने उच्च अदालतबाट, उच्च अदालतलाई अन्तिम अदालतको रूपमा भनिएको छ। 10 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने मुद्दाहरूको अन्तिम फैसला गर्ने अधिकार चाहिँ सर्वोच्च अदालतलाई छ। एज लङ एज जब यदि कसैले चाहिँ अपिल गर्यो भने, अपिल गरेन भने त यो पनि अन्तिम भएर बस्यो। यसमा रेशमजीले अपिल गर्नु भएन वा यो मुद्दामा भएका अरूले अपिल गरेन भने त यही फैसला अन्तिम हुन्छ। त्यस कारण अन्तिम कहाँ गएर हुने भन्ने कुरा चाहिँ प्रक्रियाको कुरा हो। अपिल पर्यो एटोमेटिक कोर्टले आफैले उठाएर हेर्ने होइन। तर यसमा फेरि अब यो 20 वर्ष कैदको सजायको बारेमा फेरि अर्को एउटा प्रावधान छ हामीसँग, त्यो साधक हेर्ने भन्ने प्रावधान छ, जस अन्तर्गत त्यसलाई अप्रुभ गर्नुपर्ने हुन्छ हाइएस्ट तपाईँको कोर्टले, त्यो भने सुप्रिम कोर्टले। त्यसैले सुप्रिम कोर्टसम्म त मुद्दा आउला। यो चाहिँ प्रक्रियाको कुरा हो। खास कुरा चाहिँ वास्तवमा के हो भने हामीले हेर्नुपर्ने संवैधानिक अभिष्ट, संविधानको उद्देश्य अपराध प्रमाणित भएको व्यक्तिलाई जनप्रतिनिधिको रूपमा नलिने संवैधानिक उद्देश्य हो। यो संवैधानिक उद्देश्य पुरा गर्नको लागि हामीले सङ्घीय कानुनहरू कस्ता बनायौँ भन्ने एउटा अर्को प्रश्न छ। सङ्घीय कानुनहरूले संविधानको त्यो उद्देश्यलाई पुरा गर्छन् कि गर्दैनन्, संविधानको त्यो इच्छालाई उनीहरूले सम्मान गर्छन् कि गर्दैनन् भन्ने प्रश्न हो। म के देख्छु भने सङ्घीय कानुनहरू संविधान बर्खिलाप छन्, संविधानका विरुद्धमा छन्। जब संविधानले अपराध प्रमाणित भएको व्यक्ति चाहिँ पदमा नरहने व्यवस्था गरिसकेपछि तपाईँले जिल्लामा मुद्दा चल्छ, उच्चमा मुद्दा चल्छ, अनि त्यसपछि आएर सर्वोच्चमा मुद्दा चल्दै जाने, त्यसपछि फेरि संवैधानिक इजलासमा जाने जुन लामो प्रक्रिया राखियो नि, यसले चाहिँ संविधानको त्यो उद्देश्यलाई चाहिँ पुरा गर्दैन। यो गर्दाखेरि 5 वर्ष सिद्धिन्छ। भनेपछि पद नै सकिसकेपछि आउने फैसलाले के अर्थ राख्छ? यही केसमा पनि हामीले हेऱ्यौँ भने अहिलेको प्रक्रिया अनुसार जाँदा उहाँको संसदको कार्यकाल सकिसकेपछि मात्रै यो विषय निरूपण हुनको लागि जान सक्ने अवस्था देखिन्छ। त्यो भनेको के हो भने हामीले कुल मिलाएर संविधान कार्यान्वयन नगर्ने तहका सङ्घीय कानुनहरू बनायौँ, सङ्घीय प्रक्रियाहरू बनायौँ।
तपाईँले भन्न खोज्नु भयो जसरी अहिले जिल्ला अदालतले जुन कुरा फैसला गरेका छ, अब सर्वोच्च अदालतले त्यो निर्णयलाई उल्टाउने खतरा तपाईँ देख्नुहुन्छ?
होइन, त्यो त खतरा भन्दा पनि म त्यसलाई खतरा भन्दिनँ, त्यो क्षेत्राधिकारको कुरा हो। हेर्नुहोस्, कुनै पनि व्यक्तिलाई सजाय भइसकेपछि मलाई गरेको सजाय अनुचित हो र यसमा मैले चाहिँ
त्यसो भए तपाईँको सङ्केत हामीले जुन व्यवस्थाहरू निर्माण गऱ्यौँ, जुन कानुनहरू निर्माण गऱ्यौँ, जुन क्षेत्राधिकार निर्माण गऱ्यौँ, त्यो व्यवस्थाले न्यायमा सही ढङ्गले सम्पादन गर्न सकिन्न, अप्ठ्यारो छ।
होइन, सजिलो छ। मैले भन्नु खोजेको जम्मा जम्मी कुरा के हो भने कन्स्टिट्युसनले एउटा कुरा बोल्यो, के बोलिदियो भन्दाखेरि कुनै पनि व्यक्ति चाहिँ यस्तो खालको कसुरमा संलग्न व्यक्ति जनप्रतिनिधिको रूपमा रहन सक्दैन भन्ने कुरा कन्स्टिट्युसनले बोल्यो, होइन, संविधानले त्यो कुरा बोल्यो। अब राज्यको काम के हो भने संविधानले भने अनुसारका कानुनहरू निर्माण गरेर त्यो पदमा नरहने किसिमको व्यवस्था मिलाउने कुरा त सङ्घीय कानुनले गर्नुपर्ने हो नि त, है।
पक्कै
तर सङ्घीय कानुनको अरू व्यवस्थाहरू हेर्दा र यसमा सबै प्रोसेसहरू हेर्दा के देखिन्छ भने संविधानमा राखिएको चाहिँ अर्नामेन्टल सोपिस भयो के, पद नरहने सम्बन्धी जुन व्यवस्था गरेको छ नि त्यसको निरूपण हुन त हाम्रो न्याय प्रणालीमा जुन समय लाग्छ। एउटा मुद्दा हेर्नुहोस्, अहिले तपाईँले रफली हेर्नुभयो भने ज्यान मुद्दा सर्वोच्च अदालतसम्म आएर फैसला हुनको लागि न्यूनतम 8 वर्ष लागेको पाइन्छ। तल मुद्दा जिल्लाले फैसला गरेको दिनबाट हामीले सुरु गऱ्यौँ अथवा जिल्लामा मुद्दा चलेको दिनबाट सुरु गऱ्यौँ भने मेजोरिटी केसहरू ट्रेन्ड मोर देन 80% केसहरू चाहिँ के छ भन्दाखेरि तपाईँको 8 वर्षभन्दा बढी समय लाग्छ। र अधिकांश मुद्दाहरूमा के देखिन्छ भन्दाखेरि ज्यान मुद्दामा सजाय पाएका मान्छेहरू 8 वर्षसम्म जेल बसिसकेपछि यो 40% पुगेको हुन्छ नि, 60% छुट दिने व्यवस्था हुन्छ नि। त्यस अन्तर्गत अन्तिम फैसला चाहिँ हामीलाई के भन्छ मान्छेहरूले भने अब वकिल साहब फैसला चाँडो गराइदिनुहोस्, जेसुकै होस् मेरो मुद्दा, कमसेकम म जेलबाट सिफारिस लिएर त म छुट्छु नि कमसेकम।
यो घटनामा पनि तपाईँ त्यो खतरा देख्नुहुन्छ, जबकि उनको 5 वर्षको समयावधि सकिँदा पनि यो मुद्दाको छिनोफानो हुन्न।
हो। अब त्यो 8 वर्षको हो यो नहुने अहिलेको जुडिसियल ट्रेन्डमा अहिले हाम्रो न्यायिक प्रक्रिया जुन ढङ्गले अगाडि बढेको छ त्यो हिसाबले यदि हेर्नुभयो भने यो कुराको छिनोफानो होला। पद जान्छ कि जान्न भन्ने प्रश्न त तपाईँको के हो भने पद जान्छ कि जान्न भन्ने कुराको निर्णय हुनै 8 वर्ष लाग्ने देखियो। ल यो केसमा स्पिड अप होला एकदम चाँडो।
ठिक छ बान्जीजी, तपाईँ त न्याय दिने मान्छे, अन्यायमा परेकालाई न्याय दिनु भने सानो कुरा होइन। जब जनताले एउटा व्यक्तिलाई सांसद बनाउँछन् र उसलाई मान्ने भन्छन्, सर्वमान्य भन्छन्, ऊ विधायिका हो, उसले कानुन बनाउँछ, त्यही व्यक्ति नै तपाईँको ज्यान मार्ने मुद्दामा संलग्न हुन्छ भने एकचोटि कानुन धारा उपधारा छोडिदेऊ, जनताको नजरमा त्यो कति न्यायोचित हुन्छ?
यसका दुईटै पक्ष होला सरोजजी मेरो विचारमा। के होला भन्दाखेरि एउटा चाहिँ मान्छेको पर्सेप्सनको कुरा हुन्छ, एउटा न्याय पनि कानुन बमोजिम हुन्छ। रेशम चौधरीजीलाई आज अदालतले सजाय सुनाएको एउटा अवस्था छ होइन, पर्टिकुलर रेशम चौधरीजीको हकमा कुरा गर्दा भोलि त्यो फैसला उल्टिनु पनि सक्छ, उहाँले सफाइ पनि पाउन सक्नुहुन्छ। किनभने न्याय प्रणालीभित्र मान्छेलाई आफ्नो कुरा भन्ने, आफ्नो सफाइ पेस गर्ने मौका दिइन्छ होइन। त्यस्तै अर्को कुरा के दिइन्छ भन्दाखेरि एउटा अदालतले गरेको फैसलालाई च्यालेन्ज गरेर मलाई यो त्रुटि भएर मलाई चाहिँ अन्यायपूर्ण तरिकाले मलाई सजाय गरियो, मलाई चाहिँ सजाय हुनुपर्ने होइन भनेर अपिल गर्ने, पुनरावेदन गर्ने हक उहाँलाई हुन्छ। त्यसैले गर्दाखेरि यसमा लाग्ने टाइम, यसमा जुन समय लाग्छ नि त्यो समय चाहिँ लाग्नु पनि पर्छ। किनभने ज्यान सम्बन्धी मुद्दामा व्यक्ति दोषी हो कि होइन भन्ने कुराको निर्क्योल गर्न समय लाग्छ। त्यो समय लाग्ने कुरामा मेरो आपत्ति होइन कि, मेरो मात्रै के कुरामा आपत्ति हो भने संविधानले के भनिदियो भने कि क्रिमिनल तपाईँको चाहिँ के छ भन्दाखेरि एक्टिभिटीमा इन्भल्भ मान्छे वा उसलाई कन्भिक्सन भइसकेपछि ऊ पदमा बहाल रहनु भन्ने कुरा भनिसकेपछि त्यसको कार्यान्वयनको लागि जस्तो खालको कानुन हामीले बनाउनु पर्थ्यो, जुन किसिमबाट बनाएर त्यो व्यक्तिलाई चाहिँ अगाडि नबढाउनु पर्ने हो, त्यो कानुन भएन होइन। यसमा व्यक्ति हामी रमेशजीको कुरामा नजाउँ, ओभरअल भनौँ न भोलि कुनै पनि मान्छेमा त्यस्तो पर्न सक्छ। अन्य मुलुकका हामी अनुभवहरू पनि यसमा हेर्न सक्छौँ। त्यसले पनि के देखाउँछ भने क्रिमिनल एक्टिभिटीमा अब हाम्रो इन्डियाको चाहिँ कुरा नगरौँ, इन्डियाको कुरा गर्दाखेरि त तपाईँको के छ भन्दाखेरि त्यहाँ क्रिमिनलहरूले भरिएको पार्लियामेन्ट छ होइन, झनै रद्दी छ, त्यहाँको कुरा नगरौँ।
हाम्रोभन्दा झनै रड्डी छ।
यदि तपाईँले अरू मुलुकहरू जहाँ रुल अफ ल, कानुनको शासन हुन्छ, लोकतन्त्रमा वास्तवमा एउटा सारभूत लोकतन्त्र, सब्सट्यान्टिभ डेमोक्रेसी भन्छ म त्यसलाई, सारभूत लोकतन्त्र भएको मुलुकहरूमा सिम्पली तपाईँलाई एलिगेसन लाग्नु मात्र डिस्क्वालिफिकेसनको ग्राउन्ड हुन्छ। हामीलाई कन्भिक्सनलाई चाहिँ डिस्क्वालिफिकेसनको ग्राउन्ड बनायौँ हामीले। एलिगेसन, तपाईँलाई सिरियस क्राइम गरेको एलिगेसन लाग्यो भने तपाईँ चाहिँ पब्लिक पोस्ट होल्ड गर्न सक्नुहुन्न, तपाईँ इलेक्सनमा जान सक्नुहुन्न। इलेक्सनमा जाने मान्छेको ट्र्याक रेकर्ड राम्रो हुनुपर्छ, ऊ कुनै पनि क्राइममा इन्भल्भ भएको हुनुहुन्न, त्यस्तो मान्छे मात्र इलेक्सनमा जान सक्छ। भन्दा हामीले संविधान कानुन निर्माण गर्दाखेरि नै जे भाषाहरू यसमा प्रयोग गऱ्यौँ नि, हेर्दाखेरि चाहिँ ल अब क्रिमिनलहरू पार्लियामेन्टमा हुँदैनन् भन्ने सिद्धान्त त अपनाइयो, तर क्रिमिनलहरू पार्लियामेन्टमा हुँदैन भन्ने सिद्धान्तमा चाहिँ सहमत हुने, तर व्यवहारिक रूपमा चाहिँ के छ भन्दाखेरि उनीहरू हुन सक्ने बाटो हुने किसिमका भाषा शब्दावलीहरू हामीले प्रयोग गऱ्यौँ।
ठिक छ, जस्तो सांसद चौधरीलाई त हामी एउटा प्रतिनिधि पात्र मात्र बनायौँ, जस्तो सङ्क्रमणकालीन न्याय व्यवस्थापनमा जुटिरहेको सन्दर्भमा यस्ता मुद्दामा कानुन व्यवसायीहरू पनि विभिन्न ध्रुवमा ध्रुवीकृत हुने, राजनैतिक दलहरू यसलाई राजनैतिक मुद्दा हो भन्ने, कसैले के भन्ने, यस्तो विषयले हाम्रो सङ्क्रमणकालीन न्याय व्यवस्थापनमा कस्तो प्रभाव पार्छ?
होइन, अब यो पहिलो कुरा मुद्दा चाहिँ कहिले पनि राजनीतिक हुँदैन। मेरो कुरा प्रश्न छ यसमा। मुद्दा तपाईँले जो होइन, म त्यही भन्ला, तपाईँको फौजदारी कानुनको उल्लङ्घन चाहिँ हाम्रो संविधान र कानुन अनुसार अपराध हो।
यो राजपाले यो राजनैतिक मुद्दा हो भनेर भनिराखेको छ,
तर हुन्छ के भन्दाखेरि पोलिटिकल कन्टेक्स्ट चाहिँ हुनसक्छ, राजनीतिक सन्दर्भमा घटेका घटना हुन सक्छन्, राजनीतिक मुद्दा चाहिँ हुँदैन। हामीले प्रश्न हुनुपर्छ, किनभने हेर्नुहोस्, हामी लोकतन्त्रको अभ्यास गर्दैछौँ। लोकतन्त्र कति बेला बलियो हुन्छ भने जब हामी डेमोक्रेटिक भ्यालुजहरूमा विश्वास गर्छौँ, डेमोक्रेटिक कल्चरमा विश्वास गर्छौँ। हामी डेमोक्रेटिक कल्चर भनेको के हो भन्दाखेरि कि कुनै पनि चिजलाई स्पष्ट ढङ्गले त्यसको जे स्कोप हो नि, त्यसको स्कोपभन्दा बाहिर चाहिँ हामीले हेर्न हुँदैन। जस्तो अपराधहरू दलहरू, राजपा एउटा जिम्मेवार राजनीतिक दल हो, हाम्रो पार्टी हो, त्यो हामी सबैको पार्टी हो। उसले चाहिँ पनि के छ भन्दाखेरि जिम्मेवारीपूर्वक नै त्यो कुराहरू गर्नुपर्छ। हिजो टिकापुर घटना जे भयो त्यसमा रेशमजी निर्दोष हुन सक्नुहुन्छ, म अहिले पनि भनिरहेको छु, रेशमजीलाई अहिले जे सजाय गरिएको छ भोलि उहाँ निर्दोष साबित हुन सक्नुहुन्छ र त्यसको प्रक्रिया छ होइन, त्यो छुट्टै कुरा हो। तर यसलाई पोलिटिकल कलर दिनु चाहिँ हुँदैन। अदालत हामीले के गर्यौँ भने संविधानमा हामीले के गरिदियौँ भने कुनै पनि व्यक्ति उप लागेको कसुर चाहिँ सक्षम अदालतबाट चाहिँ निरूपण हुनेछ भन्ने व्यवस्था यसमा राख्यौँ। यो त हामी सबैले मानेर ल्याएको संविधान हो। अनि त्यो चाहिँ हामीले पोलिटिकल्ली डिसाइड गर्ने होइन, त्यो चाहिँ राजनीतिले निर्णय गर्ने कुरा यो होइन, यो कानुनले
यो पोलिटिकल इस्यु होइन, यो क्रिमिनल इस्यु नै हो।
यसलाई होइन, पोलिटिकल्ली डिसाइड गर्ने इस्यु नै होइन, यो राजनीतिक रूपमा यसको निरूपण हुन सक्दैन होइन। किन छ हो त्यहाँ भएको आन्दोलन राजनीतिक थियो।
त्यसमा फेरि राजपाले गर्ने तर्क फेरि छुट्टै छ। नेपालका राजनीतिज्ञहरूको पृष्ठभूमि हेऱ्यो भने सबै क्रिमिनल ब्याकग्राउन्डमै हुनुहुन्छ, सबै द्वन्द्वै गरेर आउनु भएको छ। त्यसैले जुन सांसद चौधरीको केसमा गरेको निर्णय चाहिँ अन्यायपूर्ण भयो भनेर बारम्बार रूपमा राजपाले फेरि आवाज उठाइराखेको छ, किन?
अब एउटा के हुन्छ भने तपाईँको गलत उदाहरण दिएर अर्को कामलाई चाहिँ जस्टिफाई गर्न सकिँदैन। कुनै कन्टेक्समा कुनै काम गलत भएको छ भने उसले चाहिँ गलत, हामी यसलाई एउटा अङ्ग्रेजीमा एउटा टर्म छ, त्यो न्यू नर्मल भन्छौँ कि हामी आफ्नो कामलाई जस्टिफाई गर्न अरूले गरेका गल्ती, उसले गल्ती गर्दाखेरि केही नहुने, मैले गल्ती गर्दा हुने भन्ने जुन तर्क हो नि, यो चाहिँ creating new normal, new normal create गर्ने मात्रै हो होइन। त्यसैले यो चाहिँ अरूले हिजो अरू राजनीतिक दलको पनि त्यही पृष्ठभूमिबाट आएका हौँ, त्यसैले गर्दाखेरि यो पनि त्यसरी जान्छ भन्यो भने हामी यो संविधानले कल्पना गरे अनुसारको लोकतन्त्र हामी स्थापित गर्न सक्दैनौँ। किन 72 सालको संविधान संविधान सभाबाट बनाउँदाखेरि हामीले के भन्यो भने अबको नेपालको राज्य व्यवस्था कानुनको शासन अन्तर्गत चल्दछ भन्यो। कानुनको शासन अन्तर्गत भनिसकेपछि राजनीतिले निर्णय गर्ने कुरा र न्याय प्रक्रियाबाट निर्णय गर्ने कुराहरूलाई छुट्याइदियौँ हामीले। अपराधको अनुसन्धान कसले गर्ने, अपराधको अभियोजन कसले गर्ने, अपराध पुलिसलाई त हामी इन्साफ गर्न दिएनौँ नि, प्रोसिक्युटरको अफिसलाई हामीले चाहिँ फैसला गर्न दिएनौँ नि, उनीहरूलाई अनुसन्धान र अभियोजन मात्र गर्न दियौँ, फैसला गर्न अदालतलाई किन दियौँ भने इन्डिपेन्डेन्ट स्वतन्त्र न्यायपालिकाले दुवै पक्षका कुरा सुनेर प्रमाणको आधारमा निर्णय गर्ने हामीले इन्स्टिट्युसन क्रिएट गऱ्यौँ नि त। त्यो इन्स्टिट्युसन क्रिएट गरिसकेपछि उसको क्षेत्राधिकारलाई चाहिँ आफूले टेक ओभर गरेर हामीले गर्न थाल्यौँ भने यो संविधानको कार्यान्वयन हुन सक्दैन। त्यसैले त्यो बरु त्यो फ्याक्टरहरू छ त्यो मुद्दामा भने त्यो फ्याक्टर त कोर्टले पनि त कन्सिडर गर्न सक्ला नि त। जस्तो आज जे बजारमा मुद्दाहरू उठिरहेछन् त्यो मुद्दाहरू चाहिँ हिजो को जस्तो हामीले लिगल प्रिन्सिपलहरू छ नि, crowd and crowds behaviour, JB प्रिस्टले एउटा यसै लेखेको थिएँ, भिडमा भएको तपाईँको कार्यको जवाफदेही बनाउन सकिन्न एउटा व्यक्तिलाई भन्ने प्रिन्सिपलहरू होला छन्। त्यो लिगल प्रिन्सिपलहरू एप्लाई कोर्टमा गरेर कोर्टबाट इन्साफ लिन सकिँदैन र अनि यसलाई पोलिटिकल तपाईँको जजमेन्टको विषय बनाउने। हुन त अहिलेको अदालत हेर्नुहोस्, आजको अवस्थामा हाम्रो अदालत चाहिँ कन्स्टिट्युसनले कल्पना गरे अनुसारको न्याय निरूपण गर्ने क्षमता चाहिँ फेरि छ कि छैन भन्ने अर्को प्रश्न छ होइन, त्यो अर्को प्रश्न छ।
पक्कै
हामीले कति हाम्रो अदालतलाई सक्षम बनाउन सक्यौँ, कति हामीले हाम्रो अदालतलाई स्वतन्त्र राख्न सक्यौँ, वा हाम्रो अदालतमा हुने प्र्याक्टिसहरू कति फेयर छन्, त्यो छुट्टै प्रश्न होला
ठिक छ, हामी यो विषयमा आउँला। यो विषय अब लामै संवाद गर्नुपर्ने विषय छ। एकपटक हिजो गरेको फैसलाको अब कार्यान्वयनको पाटोतिर जाउँ न। पुनरावेदन नगर्दासम्म सांसद चौधरी कसुरदार नै हुन्छन् कि अब के हुन्छ?
होइन। यस्तो भयो, एक तहबाट उहाँ कसुरदार कायम हुनुभयो, त्यसमा कुनै उ छैन। उहाँलाई चाहिँ अदालतले कसुरदार कायम गर्यो, तर उहाँलाई कसुरदार गरिएको फैसला चाहिँ अन्तिम भने भएको छैन।
यो पूर्ण पाठ नआउँदासम्म चाहिँ के हुन्छ त त्यसो भए?
होइन, पूर्ण पाठ त आए र नआएर खासै फरक पर्ने होइन, हामीले के लेखाएर रहेछ भनेर पढ्ने मात्रै हो। सार आयो होइन, उहाँलाई कन्भिक्सन भयो, उहाँलाई चाहिँ के अरे कसुरदार कायम गरियो, तर उहाँलाई कायम गरिएको जुन कसुर छ अथवा उहाँलाई जुन दोषी प्रमाणित गरिएको छ त्यो उप पुनरावेदन गर्ने हक उहाँको छ। हाइकोर्टमा त्यो जान्छ, हाइकोर्टमा उहाँले अपिल गर्न सक्नुहुन्छ र हाइकोर्टले चाहिँ जिल्ला अदालतले गरेको फैसला मिलेको छ कि छैन भनेर हेर्छ होइन। त्यसपछि पनि उहाँलाई चित्त बुझेन अथवा उहाँले त्यहाँबाट सफाइ पाउनुभयो भने कुरा सकियो। त्यसपछि पनि उहाँलाई चित्त बुझेन भने यो चाहिँ 10 वर्षभन्दा बढी कैदको सजाय भएको र हुने मुद्दा भएको कारणले गर्दा सर्वोच्चमा पनि अपिल लाग्छ।
पक्कै मानिलियौँ कि उनले सर्वोच्च अदालतमा उजुरी पनि दिए, त्यो समयमा फैसला नहुँदा गर्दाको समयमा चाहिँ उनको पद, उनको तलब भत्ता चाहिँ के हुन्छ खास?
अब यस्तो छ हेर्नुहोस्, हामी चाहिँ अहिले पनि स्ट्यान्डर्ड सेटिङ फेजमा छौँ। हामीले धेरै कुराहरूको स्ट्यान्डर्डहरू बनाइसकेका छैनौँ, धेरै कानुनहरू निर्माण हुन बाँकी छ। नेपालको संविधान अनुसारका कानुनहरू तर्जुमा गर्ने काम बाँकी रहेको र भएका कानुनहरू अनुसारका नियमावली वा त्यो अनुसारका गाइडलाइनहरू बनाउने काम बाँकी भएको हुनाले एक्ज्याक्टली उहाँलाई चाहिँ सजाय भइसकेपछिको तलब भत्ताको बारेमा बोलेको कानुन छैन। तर यसस प्र्याक्टिस हेर्दाखेरि के देखिन्छ भन्दाखेरि उहाँ चाहिँ निलम्बन हुने त देखिन्छ, उहाँ निलम्बन हुने अवस्था त रह्यो। त्यो निलम्बन हुने उहाँको चाहिँ सांसद पद निलम्बन हुने अवस्था रहिसकेपछि निलम्बित अवस्थामा सेवा सुविधा प्राप्त नगर्ने कुरा प्र्याक्टिस छ हाम्रो। निलम्बित अवस्थामा चाहिँ सेवा सुविधा दुईटा प्र्याक्टिस छ। त्यसको पनि कर्मचारीको हकमा गरेको प्र्याक्टिसलाई हेर्दा जनप्रतिनिधि र कर्मचारीलाई फरक ढङ्गले, जस्तो निलम्बनको कुरामा पनि तपाईँ कतिको याद गर्नुभएको छ, पार्लियामेन्टमा जब यो रुलहरू निगोसिएट भइरहेको थियो, पार्लियामेन्ट्री रुल निगोसिएट हुँदाखेरि चाहिँ निलम्बन गर्न नराख्ने भन्ने प्रावधान ल्याइयो। ल्याइसकेपछि बाहिरबाट चाहिँ डेमोक्रेसीको ब्युटी यही हो, हेर्नुहोस् है, बाहिरबाट तपाईँहरू जस्तो मिडियाको साथीहरू जस्तो सबैले के क्वेसन उठायो भने ए एउटा कर्मचारी मुखिया अथवा खरदारलाई भ्रष्टाचार मुद्दा लगाएपछि चाहिँ ऊ स्वतः निलम्बन पनि हुने होइन, उसले सेवा सुविधा पनि नपाउने, अनि पार्लियामेन्टमा भएको मान्छेलाई लगायो भने निलम्बन नहुने भन्ने, जनप्रतिनिधिलाई निलम्बन नहुने भन्ने प्रश्न उठेपछि त्यो त्यहाँ राखिया हो।
जनप्रतिनिधि
त्यसैले गर्दाखेरि त्यो सेवा सुविधामा अफकोर्स फरक पर्छ नै, तर एक्ज्याक्टली यही सिचुएसन कल्पना गरेर प्रिसाइसली लेखेको ल भने छैन है।
पक्कै जस्तो जिल्ला अदालतले उनलाई दोषी ठहर गरिसक्यो र सजाय पनि तोकिसक्यो। अब यो परिप्रेक्ष्यमा संसदले चाहिँ गर्छ चाहिँ के गर्नुपर्छ?
होइन, संसदको रोल चाहिँ अहिले लिमिटेड गरिदिएको छ कन्स्टिट्युसनले होइन। संसदको रोल चाहिँ अदालतबाट यो प्रक्रियाको बारेमा लेखेर नआउँदासम्म, खास गरी सर्वोच्च यो धारा 90 संविधानको धारा 90 के गरिदियो भने योग्यता र अयोग्यता निर्धारण गर्ने जिम्मा फेरि संवैधानिक इजलासले दिएको छ। हामीसँग कन्स्टिट्युसनल बेन्च छ सुप्रिम कोर्टमा, त्यो संवैधानिक इजलासमा उजुर पर्नु पर्यो पहिला त, त्यो संवैधानिक इजलासले अयोग्य भनेर ठहर गर्नु पर्यो, अनि अयोग्य भनेर ठहर गरिसकेपछि त्यो अनुसारको लेखेर संसदमा पठाउनु पर्यो, अनि बल्ल यो प्रोसेस अगाडि बढ्ने। अहिलेको लिगल सेटअपको कुरा गरेँ है मैले, यो हुनुपर्छ कि पर्दैन भन्ने मेरो आफ्नो ओपिनियन फरक होला।
तत्कालीन परिप्रेक्ष्यको कुरा गर्दाखेरि सदनले यसमा केही पनि भूमिका निर्वाह गर्दैन।
सदनले भनेको उही सेवा सुविधाको हकमा चाहिँ त्यो सभामुखले गर्ने कुरा भयो, सेवा सुविधाको हकमा चाहिँ सदनभन्दा पनि सभामुखले गर्ने कुरा हो त्यो चाहिँ होइन। त्यो बाहेक अरू पार्लियामेन्टले यसमा गर्ने कुरा चाहिँ केही रहँदैन,
पक्कै जुन अदालतले गरेको निर्णय सदनले उल्टाउन सक्छ कि सक्दैन?
त्यो त कहीँ सम्भवै हुँदैन नि।
सम्भव छैन।
अदालतको आफ्नै क्षेत्राधिकार छ। हेर्नुहोस्, हामी के छ भने शक्ति पृथकीकरणको सिद्धान्त भन्छौँ नि, यो चाहिँ एक्जिक्युटिभ, जुडिसियरी र तपाईँको लेजिस्लेटिभ, यो अलग अलग तपाईँको इन्स्टिट्युसनहरू हुन् डेमोक्रेसीमा, एकले अर्काको क्षेत्राधिकारमा हस्तक्षेप गरिँदैन
पनि यो सैद्धान्तिक कुरा भयो, तर नेपालको भूमि, नेपालको मनोविज्ञान र नेपालको नेताहरूको चरित्र हेर्दाखेरि तपाईँ आफू विश्वस्त हुनुहुन्छ यो?
होइन। म एउटा कुरामा त विश्वस्त छु, कोर्टको एक्सक्लुसिभ जुरिस्डिक्सन, उसको क्षेत्राधिकारभित्र पर्ने विषयमा अदालतले गरेको फैसला हाम्रो संविधानले यो पार्लियामेन्टले उल्ट्याउने अधिकार दिँदैन, त्यसमा दुई मतै छैन। जस्तो सुकै पोलिटिकल कन्टेक्स्ट होस्, जस्तो सुकै पोलिटिकल क्यारेक्टर होस्, त्यो कन्टेक्स्ट र क्यारेक्टरले यो लेभलको, किनभने हेर्नुहोस् हामीले डेमोक्रेसी अभ्यास गर्न लागेको पनि धेरै वर्ष भयो, लोकतन्त्र र सङ्घीय गणतन्त्र नै अहिले आएको हो, तर पार्लियामेन्ट्री प्र्याक्टिस त हाम्रो पनि त्यति तपाईँको चाहिँ कच्चा पार्लियामेन्ट्री प्र्याक्टिसै हो, त्यहाँ व्यथितिहरू छन्, तर पनि हामीले त 47 सालदेखि राम्रैसँग पार्लियामेन्ट्री प्र्याक्टिस गरेर आएको छौँ। र साँच्चै भने पावरको तपाईँको कुरा गर्नुभयो भने हिजो संसद विघटन गर्ने फैसलालाई उल्ट्याउने काम चाहिँ अदालतले गरे होइन त, संसदको पुनर्स्थापना गरे होइन, गरे हो होइन।
पक्कै
भनेपछि त्यो विषय अदालतको क्षेत्राधिकारको विषयलाई चाहिँ संसदले हस्तक्षेप गरेर त्यसमा फेरबदल गर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। हेर्नुहोस्,
पक्कै। जस्तो हामी 2007 सालमा लोकतन्त्र ल्यायौँ, बीचमा हामी धेरै खाले राजनैतिक परिवर्तनहरूको सँग साक्षात्कार भयौँ, परिवर्तन ल्यायौँ। अहिले 2075सम्म आइपुग्यौँ, सङ्घीय गणतान्त्रिक नेपाल छ। हाम्रो न्याय सम्पादनको पाटोलाई एकपटक फर्केर हेर्ने हो भने तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यो चाहिँ अलि लामै विषय हो, तर संक्षेपमा भन्नुपर्दा चाहिँ नेपालको जुडिसियरी राजाको पालामा पनि स्वतन्त्र रहेको जुडिसियरी हो, म गर्वका साथ भन्छु। राजाको पालामा, राजाको प्रत्यक्ष शासन हुँदा, न्यायाधीशहरूको नियुक्ति राजाबाट हुँदा, न्यायाधीशहरू बेन्चमा बसिरहेको बेलामा राजाको आदेशबाट जागिर जाँदा पनि निर्भीकतापूर्वक इन्साफ गरेको अदालत हो यो। यसको हिस्ट्री, यसको बुनियाद, यसको जुन तपाईँको जग छ नि, न्यायपालिकाको स्वतन्त्रताको जग एकदम बलियो छ।
तर त्यसको गर्विलो इतिहास रहे पनि तर वर्तमान हामी त अहिले त चाहिँ तपाईँको फरक व्यवस्थामा छौँ।
तर म भन्दैछु तपाईँलाई, म भन्दैछु त्यो जगमा उभिएर आएको न्यायालय भएको कारणले न्यायालय नेपालको अरू पब्लिक इन्स्टिट्युसनहरूको तुलनामा, अरू पब्लिक इन्स्टिट्युसनहरू हामीले जुन क्रिएट गरेका छौँ नि कन्स्टिट्युसनले, त्यसको तुलनामा यो स्वतन्त्र नै हो। यो तपाईँको चाहिँ के छ भन्दाखेरि त्यसको तुलनामा यो सक्षम नै हो। तर न्यायपालिकालाई बिगार्ने काम चाहिँ हामीले बहुदल आएपछि सुरु गऱ्यौँ र त्यसलाई निरन्तरता दिने काम चाहिँ लोकतन्त्रमा गरिरहेछौँ। पञ्चायतमा बरु रिलेटिभली स्वतन्त्र रहेको अदालतलाई बहुदल आइसकेपछि यसलाई स्वतन्त्र नबनाउन न्यायाधीश नियुक्तिको प्रक्रिया मार्फत, जब न्यायाधीश नियुक्तिको प्रक्रिया मार्फत हामीले चाहिँ यसलाई यसको इन्डिपेन्डेन्सीमा कम्प्रोमाइज हुने किसिमको एलिमेन्टहरू हामीले छिराउँदै गयौँ र त्यो अहिले चाहिँ लोकतन्त्र आइसकेपछि त्यसमा हामी गच्छे अनुसार चाहिँ अदालत बर्बाद गर्न लागिरहेछौँ। गच्छे अनुसार सबै मान्छे भनेको दलहरू मात्र होइन, यसमा दलहरू सरकारले मात्र म दोष दिन्न, यसमा सत्ता पक्ष, प्रतिपक्ष, कानुन व्यवसायी गच्छे अनुसार हामी कानुन व्यवसायीहरू पनि हामीले चाहिँ के छ भन्दाखेरि यो अदालतको स्वतन्त्रतालाई कायम राख्ने कुरामा चाहिँ असक्षम भएकै हो। त्यसले गर्दाखेरि आज चाहिँ अदालतको अवस्था एकदम अहिले त बरु अलिकति त्यसमा केही हुन्छ कि भनेर आशा जागिरहेछ। अहिले केही स्टेपहरू अदालतको, खास गरी अहिलेको प्रधान न्यायाधीशले चालेका केही कदमहरूबाट अदालतमा भइरहेको भ्रष्टाचार नियन्त्रण हुन्छ कि भन्ने एउटा एङ्गल छ। अर्को एङ्गल के छ भने त्यसले गर्दाखेरि फेरि न्यायाधीशहरूमा अब मान्छेलाई छोडिदियो भने त हामी तानिउँला, हामी माथि कारवाही होला भनेर उनीहरूले एक खालको कस्तो सुरु गरेर हरेक मुद्दा थुन्न सुरु गरे। हेर्नुहोस्, हरेक मुद्दामा चाहिँ जे प्रोसिक्युटरले लिएर आएको छ त्यही सर त्यो होइन, त्यसलाई म दुईवटा कुरा, त्यसलाई उनीहरूले थ्रेट गरे हो।
डर या त्रास भनौँ त्यसलाई।
यो जजहरूले सबै मुद्दामा सुरु सर गर्ने वा सबै मुद्दामा थुनेर चाहिँ अनि वकिलहरू वा अरू मान्छेहरू बोल्छन्, बोलिसकेपछि फेरि मनपरी गर्न पाइन्छ भन्ने खालको एउटा एक त डराएको पनि होला, केही मान्छे डराएको हुन सक्छन्, केही मान्छेको यो असहयोग जस्तो के।
ठिक छ, हामी कार्यक्रमको अत्यन्त अन्त्यमा छौँ। मलाई अत्यन्त छोटो शब्दमा भनिदिनुहोस्, त्यसो भए व्यथिति मौलाएको छ न्यायालयमा, न्याय पाउने काम जुन सहज छैन प्राविधिक रूपमा पनि भनेर तपाईँले अघि नै भनिसक्नुभयो, अब यसको व्यवस्थापन कसरी सहज बनाउन सकिन्छ, कृपया छोटकरीमा।
एकदमै सबभन्दा पहिला पोलिटिकल कमिटमेन्ट। हामी जुडिसियरी इन्डिपेन्डेन्ट बनाउँछौँ, हामी आफ्नो मान्छे भर्ना गर्दैनौँ, यसमा चाहिँ राम्रो मान्छे हाल्छौँ हामी भन्ने कुरा हुनु पर्यो। त्यसपछि आफ्नो मान्छे ल्याउनलाई जो पायो त्यसलाई उठाएर चाहिँ के अरे न्यायाधीश बनाउने काम बन्द गर्नुपर्छ। त्यहाँ लामो समयसम्म के छ भन्दाखेरि तपाईँको त्यो क्षेत्रमा काम गरेका मान्छेहरू,
भने यही परिप्रेक्ष्यमै कुरा गर्ने हो भने तपाईँको कोरियाकै राष्ट्रपतिले नियुक्त गरेका प्रधान न्यायाधीश अथवा अख्तियारका प्रमुखलाई, अख्तियारका तिनै प्रमुखले चाहिँ तपाईँको राष्ट्रपतिलाई मुद्दा हाल्छन् भ्रष्टाचारको र ती राष्ट्रपति जेलमा जान्छन्। तर आफैले नियुक्ति गरेको व्यक्तिले पनि भ्रष्टाचारमा त तान्न सक्दो रहेछ, न्याय दिने काम त हुँदो रहेछ नि, तर हाम्रोमा त्यो चाहिँ किन हुन सक्दैन?
त्यो चाहिँ डेमोक्रेटिक कल्चर मैले अहिले कुरा गरेँ नि। हामीले पहिलो कुरा लोकतन्त्र भनेको कन्स्टिट्युसनले डेमोक्रेसी क्यानट बी लेजिस्लेटेड के, तपाईँले संविधान बनाएर लोकतन्त्र आउँदैन के। लोकतन्त्र भनेको त एउटा संस्कार हो। हामी चाहिँ पहिला इन्स्टिट्युसनहरूमा विश्वास गर्न सिक्नु पर्यो, अनि त्यो इन्स्टिट्युसनलाई धान्न सक्ने क्षमता भएका र पोलिटिकल इन्ट्रेस्ट सर्भ नगर्ने, कन्स्टिट्युसनल इन्ट्रेस्ट सर्भ गर्ने मान्छे पठाउनु पर्यो के। त्यसो यो के भइरहेछ, हामी इन्स्टिट्युसनहरू क्याप्चर गरिरहेछौँ कि रेगुलेटरी र मोनिटरिङ मेकानिजमहरू क्याप्चर गरेर अनि चाहिँ आफ्नो पोलिटिकल इन्ट्रेस्ट सर्भ गर्ने पोलिटिकल कल्चर जुन साबिकदेखि हुर्कँदै आएको थियो नि, त्यो लोकतन्त्रमा मौलाएको छ, फैलिएको छ।
त्यसलाई निस्तेज नपार्दासम्म न्यायालय सफा हुन सक्दैन।
नपार्दासम्म सक्दैन।
हस्, यहाँको महत्त्वपूर्ण समय र सँगसँगै विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
समग्र कैलाली घटनासँग जोडिएका विषयहरू र सांसद चौधरीको विषयमा अब जुन न्याय प्रणाली कसरी अगाडि बढ्छ र यसले न्याय क्षेत्रमा कस्तो प्रभाव पार्छ भन्ने विषयमा मूलत केन्द्रित रहेर संवाद गर्यौं। नयाँ प्रसङ्ग, विषय र पात्रका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।